प्रहरी सहायक निरीक्षक अर्थात् असै मोडेल सेट 9 को समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असै GK syllabus, computer, mobile, email, internet, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभावबाट जुन तपाईँलाई 2 मार्क्सको सोध्छ है, एउटा प्रश्न सोध्छ, अनिवार्य एउटा प्रश्न अनिवार्य आउँछ योबाट है। जस्तो यहाँ पाठ्यक्रम तपाईँहरूले यो 50 अङ्कको सोध्नुभयो भने, हेर्नुभयो भने हैन, 50 अङ्कमा चाहिँ जुन 25वटा प्रश्न आउने हो हैन, 25वटा यहाँ भूगोल रहेको छ, इतिहास रहेको छ, त्यसै गरी नेपालमा विकासको पूर्वाधारहरू जस्ता कुराहरू चाहिँ यहाँ यसरी दिएको छ। अब आज हामीले छलफल गर्न लागेको विषय चाहिँ के हो भन्दाखेरि जुन कम्प्युटर यो रहेको छ 5 नम्बरको है, आज हामीले छलफल गर्ने योबाट चाहिँ प्रश्नहरू पर्नेछन्। अब हामीले टपिक वाइज प्रश्नहरू है, पाठ्यक्रमको टपिक वाइज, जस्तो आज हामीले 5 नम्बर टपिक कम्प्युटर, मोबाइल, इन्टरनेटबाट 15वटा प्रश्न लिएका छौँ। यो 15वटा प्रश्नबाटै आउने हो तपाईँहरूलाई इक्जाममा है। अब यसमा अलिकति थपघट होला होइन, जहाँसम्म सम्भावना हामीले अति नै सम्भावित प्रश्नहरू लिएर आएका छौँ, त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसमा योबाट मैले एकवटा प्रश्न अनिवार्य सोध्छ भने होइन, कहिलेकाहीँ दुईवटा प्रश्न पनि सोधिदिन्छ, दुईवटा पनि सोधिदिन्छ, कहिलेकाहीँ दुईवटा सोध्छ योबाट, यो टपिकबाट होइन, अनिवार्य एउटा प्रश्न सोध्यो भने 2 नम्बरको भयो, दुईवटा प्रश्न सोध्यो भने 4 नम्बरको भयो है। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। पाठ्यक्रममै आधारित रहेर आज हामीले विशेष महत्त्वपूर्ण जुन प्रश्न उत्तरहरू लिएका छौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब रहेको छ 116 नम्बरमा प्रश्न रहेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Charles Babbage, Elon Musk, Donald J Trump, जुन जेम्स वाट भनेको छ। अब यहाँ एलन मस्क भनेको टेस्ला कम्पनीका मालिक भइहाल्यो होइन, डोनाल्ड ट्रम्प भनेको अमेरिकी राष्ट्रपति, उनी व्यापारी पृष्ठभूमिका व्यक्ति हुन्, जेम्स वाट भनेको स्टिम इन्जिनका पिता भनेर भनिन्छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् चार्ल्स ब्याबेज यसको सही उत्तर रहेको छ। अब तपाईँलाई यो प्रश्न योभन्दा अगाडि पनि धेरैचोटि सोधेको छ, ठ्याक्कै यही नसोध्ला, तर कम्प्युटरसँग सम्बन्धित आज मैले तपाईँहरूलाई यो 15वटा प्रश्न होइन कि 40-50 देखि 100वटा प्रश्न जतिको व्याख्या गर्नेछु है। त्यो कुरा तपाईँहरूले ध्यान दिएर चाहिँ हेर्नुहोला अथवा भिडियोलाई चाहिँ पज गरेर सुन्नुहोला अथवा जुन स्क्रिनसट गर्नुहोला चाहिने कुराहरू होइन। मैले चाहिँ तपाईँहरूलाई त्यस्तो भन्ने छु। जस्तो यहाँ तपाईँहरूले अर्को कम्प्युटरसँग सम्बन्धित अनिवार्य थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि अब फादर अफ कम्प्युटर भइहाल्यो। अब कम्प्युटरको स्थापना विश्वमा कहिलेदेखि सुरु भएको थियो भन्ने कुरा होला। त्यो चाहिँ 1872मा भएको थियो साथीहरू, 1822मा भएको थियो है, 1822मा, 1822मा, 1822, मैले 1822 लेखेँ यहाँ, 1822मा विश्वमा कम्प्युटरको सुरुवात भएको थियो। अब सुरुवात हुन बित्तिकै के भयो भन्दाखेरि चार्ल्स ब्याबेजले चाहिँ जुन 26 डिसेम्बर 1971देखि 18 अक्टोबर 1971सम्म चाहिँ उनले के गरेको थियो भने इङ्ल्यान्डका चार्ल्स ब्याबेजले जुन एउटा डिफरेन्स इन्जिन भन्ने चाहिँ स्थापना गरेका थिए होइन। डिफरेन्स इन्जिनपछि उनले जुन एनालाइटिकल इन्जिनको स्थापना गरेका थिए। कम्प्युटरको नेपाली रूपान्तरण सुसाङ्गे यन्त्र हो भनेर चाहिँ हामीले याद गर्छौँ होइन। सुसाङ्गे यन्त्रलाई कम्प्युटरमा लाई नेपालीमा नि के भनिन्छ भन्ने जस्तो कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। त्योभन्दा पहिला तपाईँहरूलाई असै स्पेसल पिडिएफ नोट्सको लागि चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर रहेको छ 9823150006मा चाहिँ म्यासेज गर्नुहोला। एकदमै मिनिमम शुल्कमा तपाईँहरूलाई हामीले चाहिँ परीक्षा लक्षित महत्त्वपूर्ण प्रश्न उत्तरहरू सहितको जुन लेख्ने तरिका सहितको सेवा संविधानको अथवा जिकेको होइन, त्यो हामी तपाईँहरूलाई चाहिँ जुन प्रोभाइड गर्नेछौँ। त्यसको लागि तपाईँहरूले म्यासेज गर्नुहोला, यो नम्बर रहेको छ। अब कम्प्युटरसँग सम्बन्धित कुराहरू तपाईँहरूले अर्को कुरा रहेको छ जुन पहिलो जेनेरेसन कहिले सुरुवात भएको थियो, दोस्रो, तेस्रो, पाँचौँ होइन, त्यो कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले जस्तो अब यहाँ जस्तो नेपालको इतिहासमा कम्प्युटरको कुरा गर्दाखेरि जुन सन् 2018मा केन्द्रीय तथ्याङ्क विभागले चाहिँ जुन कम्प्युटरको लागि चाहिँ के गरेको थियो भन्दाखेरि क्यालकुलेटर प्रयोग गरी जनगणना हिसाब गरेको थियो होइन। नेपालमा चाहिँ 2028मा आइबिएम 40 आएको थियो, 2028मा, 2028मा, 2028, 2028, एक कुरा ख्याल गर्नु होला, 2028मा चाहिँ के भएको थियो भन्दाखेरि नेपालमा चाहिँ आइबिएम जुन 401 नाम गरेको चाहिँ दोस्रो पुस्ताको कम्प्युटर चाहिँ लन्च भएको थियो नेपालमा। त्यसले चाहिँ जनगणनाको सुरुवात पनि गरेको थियो होइन। त्यसले जनसङ्ख्याको हिसाब गरिएको थियो, त्यसको लागि प्रयोग गरेको थियो भन्ने कुरा चाहिँ इतिहासमा उल्लेख गरेको छ। अब त्यसपछि तपाईँहरूले विश्वमा पहिलो पुस्ताको कम्प्युटरको कुरा गर्दाखेरि चाहिँ जुन पहिलो पुस्ताको कम्प्युटर जुन 1945देखि 1955सम्मकोलाई मानिन्छ होइन, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अनि दोस्रो पुस्ताकोलाई चाहिँ जुन 1947सम्म होइन, 1956देखि 1964सम्म दोस्रो पुस्ताको कम्प्युटरलाई तपाईँहरूले यसरी थाहा पाउन सक्नुहुनेछ। अब तपाईँहरूले कम्प्युटरसँग सम्बन्धित मेन कुरा के थाहा पाउनु होला भन्दाखेरि अब हामीले यहाँ छलफल गर्दै जान्छौँ। यसको स्थापना थाहा हुनुपर्छ, यसको फादर थाहा हुनुपर्छ, यसको पहिलोदेखि पाँचौँ पुस्तासम्मको कुरा चाहिँ थाहा हुनुपर्छ है। त्यो कुरा डेप्थमा छ। अब अझै हाम्रो नोटमा अलिकति डेप्थमा छ। अब यो भिडियोमा फेरि धेरै डेप्थमा जाँदाखेरि अति नै लामो जस्तो हुन्छ भिडियो होइन। अब हामी अर्को प्रश्नमा जान्छौँ। पहिलो पुस्ताको कम्प्युटरको सुरुवात कहिलेबाट भएको मानिन्छ भनेर चाहिँ यसरी भनेको छ। यहाँ अप्सन दिएको छ विभिन्न, 1954, 1854, 1587, 1940 भनेर चाहिँ यसरी भनेको छ। अब 117 नम्बरको प्रश्न साथीहरू के होला यसमा कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ 1940 है। यसको सही उत्तर रहेको छ 1940 अथवा अप्सन नम्बर डी रहेको छ यसको सही उत्तर। तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला है। 118मा सोधेको छ युएसबीलाई अर्को कुन नामले पनि चिन्ने गरिन्छ भनेको छ। युएसबीलाई अर्को कुन नामले चिनिन्छ भनेर चाहिँ भनेको छ। USB, HTML, pen drive, CPUL, dot drive भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् पेन ड्राइभ है। युएसबीलाई पेन ड्राइभको नामले पनि चिनिन्छ। अब तपाईँहरूलाई लाग्ला कि पेन ड्राइभको फुल फर्म के हो त है। पेन ड्राइभ, ए पेन ड्राइभ रे युएसबी, युएसबी कहिलेकाहीँ सोधिन्छ, योभन्दा अलिक पहिला सोधेको छ युएसबीको पुरा रूप के हो भनेर सोधेको छ है। युएसबीको पुरा रूप भनेको चाहिँ जो तपाईँहरूलाई के हो भन्दाखेरि युनिभर्सल सिरियल बस भन्ने हुन्छ यसको। UNIVERSAL SERIAL BUS, universal serial bus यसको सही उत्तर रहेको छ। सही उत्तर भन्नाले यसको पुरा रूप रहेको छ है, सही पुरा रूप रहेको छ। अब 119मा रहेको छ तल दिएका मध्ये कुन भनाइ गलत छ भनेको छ। दुई राष्ट्रहरूबीच कम्प्युटर जोड्न प्रयोग गरिने नेटवर्क WAN हो, र ठिक छ। कम्प्युटरमा प्रयोग हुने गणितीय प्रणाली बाइनरी सिस्टम हो, यो पनि ठिक छ। ठुलो मात्रामा डाटाहरू भण्डारण गर्ने क्षमता भएको डिस्क सर्भर हो, ठिक छ यो पनि। अब हामीले अर्को अप्सनतिर जान्छौँ। इन्टरनेटको माध्यमबाट अनुमति लिएर कम्प्युटर फाइलसम्म पहुँच राख्ने व्यक्ति ह्याकर हो भनेको चाहिँ यो गलत छ है। किन गलत छ भन्दाखेरि अनुमति लिएर कम्प्युटर फाइलमा पहुँच राख्ने होइन कि अनुमति बिना है, अनुमति बिना कम्प्युटर फाइलसम्म पहुँच राख्ने व्यक्तिलाई चाहिँ ह्याकर भनिन्छ। त्यस कारणले गर्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सही उत्तर है। अब यहाँ कुन गलत छ भनेको छ, गलत कुन छ भन्दाखेरि अप्सन नम्बर डी गलत छ। ल यसै गरी अब हाम्रो अर्को प्रश्न, फेरि पनि भने मैले तपाईँहरूलाई स्पेसल नोट चाहिन्छ भने यो वाट्सएप नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। पहिलो मोबाइल कम्पनी मोटोरोला कुन देशको हो भनेको छ? चीन, बेलायत, अमेरिका, रुस। 120 नम्बरको के होला कमेन्ट गर्नुहोस् त। पहिलो मोबाइल कम्पनी मोटोरोला कुन देशको हो भनेको छ। मोटोरोला कम्पनी कुन देशको हो भन्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् अमेरिका है। यसको सही उत्तर रहेको छ। पहिलो मोटोरोला कम्पनी जुन मोबाइल कम्पनी मोटोरोला के हो, कुन देशको हो भन्दाखेरि अमेरिकाको हो। अब यसमा यसको योभन्दा अगाडि मोबाइलको आविष्कारक को हुन् भनेर पनि सोधेको छ, मार्टिन कुपर है। मार्टिन कुपर, एमसी भनेर याद गर्ने। मार्टिन कुपर मोबाइलको आविष्कारक हुन्। उनले आविष्कार कहिले गरेका थिए भन्दाखेरि 3 अप्रिल 1973 है, 1973मा गरेका थिए। 1973, 3 अप्रिल 1973मा चाहिँ जुन मार्टिन कुपरले चाहिँ के गरेका थिए भन्दाखेरि मोबाइल कम्पनी जुन मोटोरोलाबाट चाहिँ मोबाइल चाहिँ आविष्कार गरेका थिए। अब उनी कुन देशका हुन् भन्दाखेरि जुन अमेरिका, सही उत्तर। 121मा रहेको छ, यो नेपाल टेलिकमसँग सम्बन्धित रहेको छ। नेपाल टेलिकमको स्थापना कहिले भएको हो भनेको छ। नेपाल टेलिकमको स्थापना विक्रमसम्म 2060 माघ 22 गते, विक्रमसम्म 2050 कार्तिक 20 गते, 2045 माघ 32 गते, 2070 मङ्सिर 21 गते। 121औँ प्रश्नको सही उत्तर रहेको छ जुन 2060 माघ 22 गते है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् 2060 माघ 22 गते।
अब यो जान्दाखेरि तपाईँहरूलाई योभन्दा पहिला के पनि सोधेको छ भन्दाखेरि नेपाल टेलिकमले 4G सेवा कहिले सञ्चालन गरेको हो भनेर सोध्छ, अथवा कुन कुन सहरबाट सुरुवात गरेको पनि सोध्छ। नेपाल टेलिकमले 4G सेवा कहिले सञ्चालन गरेको हो भन्दाखेरि 2073 पौष 17 गते, 2073 पौष 17 गते नेपाल टेलिकमले 4G सेवा सञ्चालन गरेको हो। कुन ठाउँबाट सुरु गरेको हो भन्दाखेरि काठमाडौँ र पोखराबाट चाहिँ सुरु गरेको थियो। त्यो कुरा पनि तपाईँहरूले यसो ख्याल गर्नुहोला है। 122मा रहेको छ, धेरै पटक सोधिसकेको प्रश्न, यो सुरक्षा निकाय मात्रै होइन, लोकसेवामा पनि सोधेको छ, जुन यता निजामततर्फ। नेपालमा एमडिएमएस कहिलेबाट लागू भएको हो भनेको छ। अब यहाँ विभिन्न अप्सन होला। एमडिएमएस, अब एमडिएमएस कहिलेदेखि लागू भएको हो भनेको छ। अब त्योभन्दा पहिला एमडिएमएस भनेको के हो भन्ने कुरा बुझौँ है। एमडिएमएस भनेको के हो भन्दाखेरि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो। Mobile device management system MDMS हो, एमडिएमएस हो, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS हो। अब एमडिएमएस भनेको के हो त? अब यसको फुल फर्म मात्र भयो। अब जस्तो नेपालमा चोरिएका र बिना भन्सार भित्रिएका है, नेपालमा चोरिएका र बिना भन्सार भित्रिएका मोबाइल फोन रोक्ने सरकारी नियम वा प्रणाली हो है। त्यसलाई चाहिँ के भनिन्छ? एमडिएमएस भनिन्छ। अब यसको स्थापना, यसको लागू कहिले भएको थियो त नेपालमा? 2060, 2080, 2078, 2080। अब हामीले 60 त होइन, होइन। अब यसको सही उत्तर कुन हो भन्दाखेरि 2078 श्रावण 1 गते, 2078 श्रावण 1 गतेदेखि एमडिएमएस। जस्तो तपाईँहरूलाई एनडिसीमा पनि आयो होला नि, जस्तो आफ्नो नाममा नभएको सिमहरू अब त्यो चाहिँ अब बन्द गरिनेछ भन्ने जस्तो कुरा है। त्यस अन्तर्गत यो 78देखि लागू भइसकेको छ। अब अर्काको नाममा सिम लिँदाखेरि चाहिँ धेरै समस्या हुन्छ, किनकि त्यहाँ अब त्यही सिमबाट अलिकति गलत कुराहरू कसैले गरिदियो भने त्यो जुन व्यक्तिबाट सिम निकालेको छ त्यसलाई चाहिँ अलिकति कानुनी रूपमा झमेला हुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो नामबाट आफ्नो सिम निकाल्दा राम्रो। एमडिएमएस होइन, चोरिएका अथवा भन्सार छलिएका केही सामानहरू, सामग्रीहरू होइन, सिमको मात्रै कुरा होइन, अरू कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि एमडिएमएस प्रणाली चाहिँ सुरु भइसकेको छ है, लागू। असै स्पेसल पिडिएफ नोट्सको लागि यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। सर्वप्रथम इमेलको स्थापना कहिले भएको हो भनेर चाहिँ सोधेको छ। सन् 1876, 2004, 1990, सन् 1971। अब 123 नम्बरको सही उत्तर रहेको छ 1971, अप्सन नम्बर डी सही उत्तर रहेको छ। अब इमेलको सर्वप्रथम स्थापनाको कुरा त भयो। अब तपाईँहरूलाई स्थापना मात्र नसोधेर इमेलको स्थापना गर्ने व्यक्ति को हुन्, कुन देशबाट सुरुवात भएको थियो जस्ता कुराहरू सोध्न सक्छ के है। त्यो कुरा तपाईँहरूले चाहिँ याद गर्नुहोला। अब यसको चाहिँ युएसएबाट है, युएसए गाउनु हुने व्यक्ति, अब व्यक्तिको नाम के हो भन्दाखेरि अब रे टमलिन्सन भनिरहेका छन्। रे टमलिन्सन, रे टमलिन्सन, RAY रे TOMLINSON, रे टमलिन्सन भन्ने व्यक्ति रहेका छन्। उनी के थिए भन्दाखेरि अमेरिकी कम्प्युटर इन्जिनियरले गरेका हुन्। उनी जुन इन्जिनियर थिए त्यसकारण उनले चाहिँ एक डिभाइसबाट अर्को डिभाइसमा चाहिँ एउटा सेन्ड गरेर, इमेल सेन्ड गरेर उनले त्यसरी पत्ता लगाएका थिए 1971मा है। अब यसको इमेलको सुरुवात कुन देशबाट भएको एउटा प्रश्न, कहिले भएको दुईवटा प्रश्न, कुनले गरेका हुन् तिनवटा प्रश्न है। यति कुरा चाहिँ तपाईँहरूले यसो जानेपछि पुगिहाल्छ इमेलको। अब यहाँ मैले इमेलको कुरा गर्दैछु अनि जिमेलको कुरा होला होइन, त्यो कुरा पनि तपाईँहरूले चाहिँ जस्तो एसएमएसको कुरा होला, जुन टेक्स्टको कुरा होला, त्यो कुरा पनि यसो हेर्नु होला है। यहाँ सबै समेटेका छैनौँ हामीले, जस्तो अलिकति महत्त्वपूर्ण लागेको कुरा मात्रै समेटेका छौँ। विश्वमा युट्युबको सुरुवात कहिले भएको हो? तपाईँहरूले मेरो भिडियो युट्युबबाटै हेर्दै हुनुहुन्छ होइन। विश्वमा युट्युबको सुरुवात कहिले भएको हो? 2001 मार्च 20, 2004 फेब्रुअरी 19, 2005 फेब्रुअरी 14, 2004 जुन 19। विश्वमा युट्युबको सुरुवात कमेन्ट गर्नुहोस् त 124को। यसको सही उत्तर रहेको छ विश्वमा युट्युबको सुरुवात 2005 फेब्रुअरी 14। 2005 फेब्रुअरी 14बाट चाहिँ के भएको भन्दाखेरि युट्युबको सुरुवात भएको हो। अब मैले युट्युब भन्दै गर्दाखेरि तपाईँहरूलाई सुरुवात भएको अब अहिलेको चर्चित सामाजिक सञ्जालहरू जस्तो YouTube, Facebook, TikTok, Twitter, WhatsApp, Viber, imo लगायतका कुराहरूको पनि तपाईँहरूले स्थापना थाहा पाउनुपर्ने हुन्छ है। अब टिकटकको मात्रै के अरे युट्युबको मात्रै नसोध्न सक्छ। अब त्यस कारणले मैले अगाडि भने हामीले आज छलफल गरेका विषयबाट एउटा प्रश्न सोध्छ तपाईँहरूलाई है। त्यो कुरा अब यहाँ 15वटा प्रश्नबाट भन्दा पनि हामीले 15वटा प्रश्न गरे तापनि छलफल गर्दाखेरि हाम्रो 100वटा जति प्रश्न भइसकेको छ है। जस्तो मैले फेसबुकको कुरा गरेँ, युट्युबको कुरा गरेँ, वाट्सएपको कुरा, भाइबरको कुरा, यो जति पनि चलाउनुहुन्छ तपाईँहरूले यसको स्थापना थाहा पाउनुपर्ने आवश्यक हुन्छ। ल कसले गरेका हुन् भन्ने कुरा होला। जस्तो अब युट्युबको कसले गरेका हुन् भन्दाखेरि जस्तो युट्युबको तीनजना छन्। युट्युबको स्थापना गर्ने व्यक्ति युएसएका हुन् है, धेरै जसो युएसएकै छन् आविष्कारकहरू। अब युएसएको हुनुको कारण एउटा छ है साथीहरू, जस्तो अमेरिकाले के गर्छ भन्दाखेरि विश्वका कुनै पनि देशका अलिकति ट्यालेन्टेड मान्छेहरूलाई आफ्नो देशमा लान्छ, लगिसकेपछि त्यहीँको नागरिक बनाइदिन्छ। अब त्यहाँ अब ग्रिन कार्ड हुन्छ अथवा नागरिकता हुन्छ होइन, त्यो दिएर उनीहरूलाई अलिकति हाई पेमेन्टको हिसाबले गर्दाखेरि उतै राख्छ अनि अब अमेरिका हो भनेर भन्छ। वास्तवमा अमेरिका पनि धेरै देशहरू मिलेर बनेको छ नि त, अब धेरै जसो बाहिरकै हुन्छन्, तर अब अमेरिकाको नागरिकता ग्रिन कार्ड लिइसकेपछि त्यहीँको व्यक्ति भयो नि त, त्यस कारणले गर्दाखेरि अलिकति बढी तुलनात्मक रूपमा चाहिँ अमेरिकाबाट अलिक बढी चाहिँ आविष्कारक छन् है। अब युट्युबको कुरा गर्दाखेरि स्टेभ चेन एउटा, चाड हर्ली, जवेद करिम, अब यो तिनजना छन्। अब यसो नेटमा सर्च गरेर नि हेर्नु होला, मैले उच्चारण कस्तो गरेँ होइन, जे होस् तिनजनाले गरेका छन्। त्यो कुरा तपाईँहरूले ख्याल गर्नु होला, यसको स्थापना कुनले गरे, कुन देशबाट सुरुवात भयो। ल अर्को जाउँ हामी 125मा, नेपालमा ड्रोनको सुरुवात कहिलेदेखि भएको मानिन्छ? नेपालको सोध्यो, अब नेपालको सोध्ने बित्तिकै तपाईँले ड्रोन भनेको के हो त्यो थाहा हुनुपर्छ, अनि कुन देशबाट सुरुवात भएको थियो, कसले बनाएको थियो होइन, नेपालमा कहिलेदेखि सुरुवात भएको थियो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है, मुख्य कुराहरू। अब ड्रोनको कुरा गर्दाखेरि अब यहाँ अप्सन नम्बर ए भनिहालेँ मैले, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 2072 सालपछि चाहिँ ड्रोनको सुरुवात भएको पाइन्छ है, नेपालमा चाहिँ त्यस्तो पाइन्छ। अब विश्वमा कहिलेदेखि पाइन्छ त, कुन देशले सुरुवात गरेको थियो होइन। ड्रोन भन्ने बित्तिकै तपाईँहरूले अब के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि त्यसमा मानवविहीन एउटा यन्त्र जसले चाहिँ क्यामेराको हिसाबले अथवा अहिले ड्रोन हमला भन्छ नि होइन, जस्तो रकेट धेरै ठुलो कुरा हो, अब रकेटमा अझ बरु भन्दा पनि एउटा सानो हुन्छ ड्रोन चाहिँ होइन। विश्वमा ड्रोनको सुरुवात कहिले भएको थियो भन्दाखेरि 1849, थोरै यसको हिस्ट्री भने 1849 अगस्त 22 है, एयुजी अगस्त 22, 1849 अगस्त 22मा चाहिँ अस्ट्रियाले चाहिँ गरेको थियो। अस्ट्रियाले जुन इटलीको भेनिस सहरमा चाहिँ आक्रमण गरेको थियो। यो ड्रोनबाट एउटा प्रश्न लोकसेवाले कुन चाहिँ हो, सायद एउटा प्रदेशकै कुनमा के सोधेको थियो भन्दाखेरि अस्ट्रियाले इटलीको कुन सहरमा चाहिँ आक्रमण गरेको थियो भनेर सोधेको थियो। भेनिस सहरमा है, भेनिस सहरमा आक्रमण गरेको थियो। यसको स्थापना 1849 अगस्त 1849 अगस्त 22मा भएको थियो होइन। अस्ट्रियाले इटलीको भेनिस सहरमा चाहिँ आक्रमण गरेको थियो। त्यतिखेर चाहिँ बेलुन अट्याक थियो है। बेलुन अट्याक भनेको जस्तो उसले बेलुनमा चाहिँ कुनै केही अब राखेर चाहिँ प्रायः सैनिकबाट चाहिँ अस्ट्रियाको सैनिकहरूले चाहिँ अट्याक गरेको थियो, त्यो कुरालाई चाहिँ मानिन्छ। अब त्यसै गर्दाखेरि अब नेपालमा नि प्रवेश भइसक्यो। अब ड्रोन भनेर अब नेपालमा 72 सालपछि प्रवेश भइसकेको छ। अब ड्रोनबाट प्रायः चाहिँ फोटो भिडियोहरू बढी खिचिन्छ, दृश्यहरू चाहिँ खिचिन्छ नेपालमा चाहिँ। अब अहिले बाहिर अलिकति विकसित देशहरूले चाहिँ ड्रोनबाटै अट्याक गर्छ, हमला गरिरहेको छ, एक देशबाट अर्को देशमा चाहिँ ड्रोन अट्याक गरिरहेको छ है। त्यो कुरा हामीले यति जाने पुग्छ। अब यसमा यही नै हो साथीहरू, यसको अझ डेप्थमा अब हामीले नोट्समा पनि लेखेका छौँ, तपाईँले इन्टरनेटमा नि हेर्न सक्नुहुन्छ। अर्को 126मा रहेको छ, रोबोट सोफियाले कहिले नागरिकता प्राप्त गरेकी हुन् भनेको छ। अब यो तपाईँहरूलाई योभन्दा अगाडिको इक्जामहरूमा नेपालको पहिलो रोबोट कुन हो भनेर, नेपाल सरी विश्वमा पहिलो रोबोट भनेको कुन हो अथवा रोबोट कुन थियो भनेर धेरैचोटि सोधेको छ। अब त्यो पहिलो रोबोट कुन हो भनेर सोधिसकेकोले गर्दाखेरि अहिले त्यो नसोध्न पनि सक्छ। अब सोफियाले चाहिँ कहिले नागरिकता प्राप्त गरेकी हुन् अथवा कुन देशले नागरिकता दियो होइन, त्यो कुरा चाहिँ कुन देशले बनाएको थियो जस्ता कुराहरू चाहिँ सोध्न सक्छ है। जस्तो अब सोफिया रोबर्टले नागरिकता कहिले प्राप्त गरेकी थिइन् भन्दाखेरि 2018 अक्टोबर 25, 2018 अक्टोबर 25 अथवा अप्सन नम्बर बी यसको सही उत्तर। 2018 अक्टोबर 25मा चाहिँ सोफिया रोबर्टले नागरिकता जुन प्राप्त गरेकी थिइन् होइन। अब पहिलो विश्वमा पहिलो रोबोट के हो भन्दाखेरि युनिमेट रहेको छ, UNIMAT, युनिमेट 1954, युनिमेट जुन 1954 भएको थियो। अब उनी युनिमेट 1954 कसले बनाएका थिए भन्दाखेरि जर्ज डेभलले बनाएका थिए र उनी युएसएका थिए है। त्यो कुरा चाहिँ यति कुरा ख्याल गर्नु होला तपाईँहरूले, रोबोटबाट सोधेको छ योभन्दा अगाडि। अब सिसिटिभीको पूर्ण रूप के हो? अब हामीले सिसिटिभी भनेर चाहिँ प्रायः भन्छौँ, तर यसको पूर्ण रूप थाहा नहुन सक्छ कतिपयलाई होइन। योभन्दा अगाडि क्युआर कुन देशबाट सुरुवात भएको, बागमती पाँचौँलाई सोधेको थियो, क्युआर कोडको जुन आविष्कारक को हुन् भनेर सोधेको थियो बागमती पास औँला है। अब अहिले सीसीटिभीको आविष्कारक को हुन् अथवा सीसीटिभीको पुरा रूप के हो, सीसीटिभी कुन देशबाट सुरुवात भएको थियो होइन, त्यो कुरा चाहिँ कसले बनाएका थिए भन्ने जस्तो कुराहरू आउन सक्छ। अब सीसीटिभीको पूर्ण रूप के हो भन्दाखेरि अब यहाँ अप्सन एमा civil circuit television, close circuit television, circuit cell television, collective cell trade भनेको छ। यसको सही उत्तर रहेको छ 127को अप्सन नम्बर बी है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् क्लोज सर्किट टेलिभिजन यसको सही उत्तर रहेको छ। सीसीटिभीको पुरा रूप यही नै रहेको छ। 128औँ नम्बरमा सोधेको छ, विश्वमा सबैभन्दा धेरै कुन सामाजिक सञ्जाल प्रयोग गरिन्छ अथवा प्रयोग हुँदै आइरहेको छ? विश्वमा सबैभन्दा धेरै सामाजिक सञ्जाल कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हुन्छ होला? यसो कमेन्ट गर्दै हालौँ त। फेसबुक, युट्युब, वाट्सएप, टिकटक कुन हुन्छ होला? अप्सन नम्बर ए फेसबुक हुन्छ है। अब कतिजना छन् फेसबुक चलाउने, कति होलान्, कति मान्छे होलान् विश्वमा? 3 अर्ब परेको, सक्रिय परेको त 3 अर्ब, 3 अर्ब। अब विश्वमा जनसङ्ख्या करिब अब अहिले 8 अरब, झन्डै 8 अरब पनि, 8 अरबभन्दा बढी, झन्डै 8 अरबभन्दा बढी जनसङ्ख्या छ भनिन्छ होइन विश्वमा। अब 3 अरबले फेसबुक चलाउँदो रहेछन्। पहिलो सामाजिक सञ्जाल विश्वको, नेपालमा नि पहिलो हो फेसबुक है, विश्वमा नि पहिलो, नेपालमा नि पहिलो। अब फेसबुकको स्थापना तपाईँले थाहा हुनुपर्छ, कसले बनाएका हुन् त्यो पनि थाहा हुनुपर्छ, कुन देशबाट आएको त्यो पनि थाहा हुनुपर्छ होइन, नेपालमा कहिलेदेखि चल्न थालेको त्यो पनि थाहा हुनुपर्छ फेसबुकको कुरा। अनि अब युट्युब, दोस्रो युट्युब है, फेरि यहाँ पनि दोस्रो छ। अब विश्वमा दोस्रो परेको नि युट्युब हो है। विश्वमा अब फेसबुक पछि दोस्रो बढी युजर अथवा प्रयोगकर्ता भएको कुन सामाजिक सञ्जाल हो भन्दाखेरि युट्युब हो। त्यो कुरा थाहा पाउनु होला। युट्युबको स्थापना कसले गरेका थिए, कुन देशबाट भएको थियो भन्ने कुरा हामीले अगाडि भनिसक्यौँ, यो कुरा ख्याल गर्नु होला। अब यिनी अरू टिकटक, वाट्सएप भन्ने कुरा चाहिँ अब त्यही अब थर्ड फोर्थ फिफ्थमा पर्छन् होइन। इन्स्टाग्राम, अब यिनीको सम्बन्धी सर तपाईँले हेर्नुहोला। यदि चाहिन्छ भने यो सामाजिक सञ्जालको मात्रै, जस्तो यिनी टिकटक, वाट्सएप, भाइबर लगायतका एप्सहरूको मात्रै चाहिन्छ भने त्यो सम्बन्धी पनि भिडियो बनाउँला, यसो कमेन्ट गर्नुहोला है, नत्र तपाईँले रिसर्च गर्नुहोला। यो एउटा सोसियल मिडिया ट्विटर अथवा अहिले त एक्स भनिन्छ होइन, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यो एउटा प्रश्न सोधिरहेकै हुन्छ। 129, विश्वको पहिलो सामाजिक सञ्जाल कुन हो भनेको छ। यो प्रश्न सोध्न सक्छ, यो अहिलेसम्म सायद सोधेको छैन होइन, कुनै पनि लोकसेवा इक्जाममा विश्वको पहिलो सामाजिक सञ्जाल कुन हो भनेर सोध्न सक्छ। यो प्रश्न अलिकति नयाँ जस्तो लाग्यो मलाई पनि होइन, मैले अलिकति रिसर्च पनि गरेको थिएँ। विश्वको पहिलो सामाजिक सञ्जाल कुन हो कमेन्ट गर्नुहोस् त। ल, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् 6 डिग्रिज। विश्वको सामाजिक सञ्जाल 6 डिग्रिज रहेको छ। 1997 यसको स्थापना, 1997। विभिन्न विकिपिडियाहरू अथवा वेबसाइटहरूले चाहिँ यसलाई चाहिँ पहिलो सामाजिक सञ्जाल भनेका छन् है। अब यो अफिसियल नै होला होइन, 6 डिग्रिजलाई चाहिँ पहिलो सामाजिक सञ्जाल भनेर चाहिँ भनेका छन् है। 1997मा चाहिँ यसको स्थापना भएको थियो। अब अर्को प्रश्न रहेको छ 130मा, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल भाइबर, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल भाइबर कहिले दर्ता भएको थियो भनेको छ। यो प्रश्न धेरैचोटि सोधेको छ, फेरि पनि सोध्न सक्छ। 2060, 2070, 2075, 2080। यो प्रश्नको सही उत्तर के हो? 130 को भाइबर। यसको सही उत्तर रहेको छ 2080 फागुन 30 गते। 2080 फागुन 30 गते, 2080 फागुन 30 गते चाहिँ यो दर्ता भएको थियो। यसलाई दर्ता गर्ने जुन सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम चाहिँ यसलाई चाहिँ के गरेको थियो भन्दाखेरि दर्ता गरिएको थियो होइन। अब यसको इङ्ग्लिस डेट 2024 मार्च 13 हुन्छ। इङ्ग्लिस डेट 2024 मार्च 13, 2024 मार्च 13 है। इङ्ग्लिस डेट 2024 मार्च 13, अब नेपालीमा 2080 फागुन 30 गते। अझै स्पेसल पिडिएफ नोट्सको लागि हाम्रो वाट्सएप भाइबर गर्न सक्नुहुनेछ। साथीहरू, कतिको तपाईँहरूलाई प्रभावकारी लाग्यो होइन। अब हामीले 15वटा मात्रै राखेको थियो, 15वटा राख्यो, तर छलफल गर्दाखेरि प्रश्नहरू त धेरै भएको छन्। यही हो। अब तपाईँहरूलाई जुन यो पाठ्यक्रमको आधारमा योबाट है, जस्तो तपाईँहरूलाई यो टपिक छ नि जुन तपाईँहरूको मोबाइल, कम्प्युटर, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिहरूसँग सम्बन्धित सोध्यो भने यस्तैबाट आउँछ। एउटा प्रश्न अनिवार्य आउँछ, कहिलेकाहीँ दुईवटा प्रश्न पनि सोध्न सक्छ है। अहिलेसम्म एउटा आइरहेको छ। त्यही हो, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अब अर्को भिडियोमा हामीले कुन टपिकको बारेमा लेख्ने, कुन टपिकको बारेमा भिडियो ल्याउने त्यसको कमेन्ट गर्नुहोला भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।